आदरणीय दर्शकवृन्द, गत 3-4 दिनदेखिको अविरल वर्षाका कारण देशभर ठूलो जनधनको क्षति भएको छ। 204 जना भन्दा बढीको मृत्यु भइसकेको छ भने अझै 24 जना बेपत्ता भएका छन्। वर्षाले गर्दाखेरि विभिन्न ठाउँमा पहिरो बाढीका कारण देशभरको जनजीवन अस्तव्यस्त बनेको छ भने नागरिकको जनजीवन अस्तव्यस्त बनिरहँदाखेरि विभिन्न गन्तव्यमा पुग्नका लागि हिँडेका यात्रुहरू बीच बाटोमै अलपत्र परिरहेको अवस्था छ भने कतिपय गाउँहरू पहिरोले बगाइरहेको अवस्था रहेको छ र त्यहाँ सयौंको मृत्यु भइरहेको अवस्था पनि रहेको छ। खास गरेर काभ्रेको पनौती 11 बल्थलीमा पनि 5 जनाको मृत्यु भएको छ भने त्यहाँ एउटा गाउँ नै उच्च जोखिममा भनौँ अथवा पूर्ण जोखिममा रहेको खबर रहेको छ। खास गरेर त्यहाँको अहिलेको अवस्था के रहेको छ? बिजुली, पानी, बत्ती त्यहाँ रहेका गाउँका स्थानीयहरूले पाइरहन नसकिरहेको अवस्था रहेको छ भने उद्धारको कार्य र राहतको कार्य कसरी भइरहेको छ र उनीहरूलाई स्थानान्तरण या के कार्य भइरहेको छ, यो विषयमा थप जानकारी दिन त्यहाँबाट यतिखेर हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ हाम्रा खबरदाता कृष्ण नेउपाने।
Ground zero reporting.
Krishna, खास गरेर जुन काभ्रेको पनौती 11 बल्थली रहेको छ त्यहाँ एउटा ठुलो गाउँ बस्ती नै जोखिममा परेको खबर रहेको छ। सँगसँगै जुन बाढी पहिरोबाट 5 जनाको मृत्यु पनि भएको भन्ने खबर रहेको छ। खास गरेर अहिलेको अवस्था के रहेको छ, त्यहाँ उद्धारको कार्य कसरी भइरहेको छ, राहत पुर्याउने र स्थानान्तरण गर्ने कार्यहरू कसरी सञ्चालन भइरहेको छ, जानकारी गराउनुहोस् न।
हजुर, म यतिखेर काभ्रे जिल्लाको पनौती नगरपालिका वडा नम्बर 11 थुम्की भन्ने गाउँमा छु। त्यो गाउँमा 4 जनाको मृत्यु भएको छ भने सिङ्गो गाउँ जहाँ 65 भन्दा बढी घरधुरी प्रभावित छन्, उहाँहरू अहिले घरभित्र छिर्न सक्ने अवस्था छैन र केही मान्छेहरू अहिले थुम्की डाँडोमा रहेको एउटा रिसोर्ट छ, त्यहाँ लगभग 40 जना जति बसिरहनु भएको छ। त्यहाँ रिसोर्टले खाने बस्ने व्यवस्था मिलाएको छ भने अन्य दुईवटा गाउँका स्थानीय पनि सुरक्षित स्थानमा रहेका छन् अहिलेसम्म। तर घर जुन जोखिममा छ, हामीले 2072 सालको भूकम्प देख्यौँ, भूकम्प पछाडि विनाश भयो, त्यस पछाडि फेरि नयाँ घरहरू बने, पक्की घरहरू बने। अहिले त्यही पक्की घर चाहिँ फेरि कहिले ढल्ने हो, कहिले बाढी पहिरोले बगाउने हो भन्ने तनावमा यतिखेर बल्थलीका स्थानीय मात्र होइन, काभ्रे जिल्ला लगायतका जिल्लाका स्थानीयहरू पनि त्यो छ। र पनौती सँगसँगै अन्य स्थानहरू पनि प्रभावित भएका छन्। काभ्रेका रोसी, तिमाल, बेथानचोक, भोम्लु लगायतका ठाउँ पनि अति प्रभावित भएको अवस्था छ। बल्थलीको कुरा गर्ने हो भने त्यहाँ हालसम्म 5 जनाको मृत्यु भएको छ। र
कृष्ण, तपाईँले जानकारी गराइरहँदाखेरि 62 भन्दा बढी घरहरू उच्च जोखिममा रहेका छन् या पूर्ण जोखिममा रहेका छन् भनिएको छ। उनीहरूलाई वासस्थानका लागि स्थानीय सरकारले, केन्द्रीय सरकारले के गरिरहेको छ, यसमा स्थानीय सरकारले कसरी समन्वयन गरिरहेको छ? त्यहाँ बिजुली, खानेपानी जस्ता विभिन्न समस्याहरू पनि देखिनेका हुन सक्छन् र सँगसँगै यो बाढीको प्रकोपले गर्दाखेरि त्यहाँ एउटा महामारीको स्थिति सिर्जना पनि हुन सक्ने अवस्थालाई कसरी मध्यनजर गरिएको छ?
हजुर, यो राहतको प्याकेजको लागि वडा र नगरपालिकाले अहिलेसम्म खासै काम गर्न नसकेको अवस्था छ, किनभने त्यहाँ बाटो ब्लक भएको अवस्था छ। त्यहाँ बाटो त्यहाँ हिँडेर पुग्नै, खोपासी बाटो हिँडेर पुग्नै लगभग 2 घन्टा जति लाग्छ अहिले यतिखेरको समयमा। जब बाटो थियो, बाटो ब्लक नभएको भए जम्मा 15-20 मिनटमा त्यहाँ पुग्न सकिन्थ्यो भने अहिले माथि प्रभावित गाउँसम्म पुग्नै 2 घन्टा लाग्ने अवस्था छ। त्यस कारणले गर्दा त्यहाँ राहत पुर्याउन सक्ने अवस्था छैन। पानीको समस्या छ, पानी पनि बन्द छन्, किनभने खोलाबाट ल्याइन्थ्यो, ठुलखोला भन्ने ठाउँ छ त्यहाँ, ठुलखोलाबाट अधिकांशले पानी त्यहीँबाट पाइपमा ल्याउने गर्थे भने अहिले त्यो खोलोले जुन रूप धारण गरेको छ, रौद्र रूप धारण गरेको छ र खोलाले खेत बगाएको छ, बारी बगाएको छ, सँगसँगै माथिको डाँडाबाट आएको पहिरोले गाउँ नै उच्च जोखिममा हुँदा त्यहाँ राहत अहिलेसम्म पुर्याउन नसकिएको अवस्था छ। र त्यहाँका मेयर र वडा अध्यक्षसँग कुराकानी गर्दै गर्दाखेरि उहाँहरूले अब हामी पहल गर्छौँ, हामी राहतको लागि पनि हाम्रो टिम तयार अवस्थामा रहेको छ भनेर भन्नु त हुन्छ, उहाँले जुन प्रयास गर्नु भएको छ त्यो प्रयास चाहिँ सोचे अनुसारको अझै भइरहेको छैन सुशीलजी।
62 घर धुरीहरू चाहिँ पूर्ण जोखिममा रहिरहँदाखेरि एउटा बस्तीलाई नै स्थानान्तरण गर्नुपर्ने अवस्था पनि देखिएको छ, जसका लागि स्थानीय सरकारले कसरी पहल गर्नेछ र उनीहरूलाई तत्काल नै अब राहतको व्यवस्था, खानेपानी, अन्य खानेकुराको व्यवस्था गर्न चाहिँ कसरी पहल भइरहेको छ, स्थानीय सरकारले त्यसलाई कसरी हेरिरहेको छ, यो विषयमा तपाईँले के कुरा गर्नुभएको छ?
हजुर, मैले वडाध्यक्षसँग कुराकानी गर्दै गर्दाखेरि केही सङ्घ संस्थाले त्यहाँ राहत लैजाने भनेर तयारी गरिरहेका छन्। वडाध्यक्षज्यूको भनाइअनुसार विपिन लामा हुनुहुन्छ र यो जुन 2-3 दिनभित्र सडकलाई खुलाउने र सडक खुलाए पछाडि राहत हामी लैजान सक्छौँ भनेर उहाँले प्रयास गरिरहनु भएको अवस्था छ। र बिजुलीको लागि चाहिँ नेपाल विद्युत प्राधिकरणले पनि आजबाट तयारी काम सुरु गरेको छ, तर पूर्ण रूपमा विद्युत सुचारू हुनको लागि अझै 2 हप्ता जति लाग्न सक्छ भन्ने अनुमान छ सुशीलजी।
Ground zero reporting.